बेलायतमा नेपाली र नेपाली पत्रकारिताको इतिहास। जापानको राजधानी टोकियोमा आयोजना भइरहेको यो ऐतिहासिक FNJ global media conference Japan 2026मा सहभागी सम्पूर्ण पत्रकार, अतिथि, प्रतिनिधि तथा सञ्चारकर्मीहरूमा नेपाल पत्रकार महासंघ बेलायत शाखाको तर्फबाट हार्दिक अभिवादन। मिडियाको माध्यमबाट नेपाल र विश्वलाई जोड्ने डायस्पोराको आवाज भन्ने मूल नाराका साथ आयोजना भएको यस सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै बेलायतमा नेपाली समुदाय, नेपाली पत्रकारिता र नेपाल पत्रकार महासंघ बेलायत शाखाको 15 वर्षे संस्थागत यात्रा सम्बन्धी यो विशेष प्रस्तुति समर्पण गर्दछौँ। बेलायतमा नेपाली उपस्थितिको इतिहास लामो, संघर्षपूर्ण र गौरवशाली छ। सन् 1850मा मोतीलाल सिंहले बेलायतको भूमिमा पाइला टेकेसँगै प्रारम्भ भएको नेपाली यात्राले समयक्रमसँगै विभिन्न चरण पार गर्दै आजको संगठित, सक्रिय र प्रभावशाली नेपाली समुदायको स्वरूप ग्रहण गरेको छ। प्रारम्भिक समयमा अध्ययन, रोजगारी, कूटनीतिक सम्बन्ध, व्यवसाय र गोर्खा सैनिक सेवासँग जोडिएर नेपालीहरू बेलायत आउने गरेका थिए। विशेष गरी सन् 2000को दशकको सुरुतिर आंशिक रूपमा र सन् 2009 पछि गोर्खा सैनिक तथा उनीहरूका परिवारलाई बेलायतमा आवासीय अधिकार प्रदान गरिएपछि यहाँको नेपाली जनसंख्या उल्लेखनीय रूपमा वृद्धि भयो। जनसंख्या मात्र बढेन, नेपाली समाजका आवश्यकता, आवाज, सरोकार, पहिचान र अधिकारका विषयहरू पनि विस्तार हुँदै गए। यही सामाजिक विस्तारसँगै बेलायतमा नेपाली भाषा, पत्रकारिता र सञ्चार माध्यमको आवश्यकता पनि क्रमशः बढ्दै गयो। बेलायतमा नेपाली समुदायको संख्या बढ्दै जाँदा नेपाली भाषामा समाचार, सूचना र विचार आदान प्रदान गर्ने माध्यमको आवश्यकता स्वाभाविक रूपमा महसुस हुन थाल्यो। सन् 1960को दशकमा यति नेपाली एसोसिएसन युकेले प्रकाशन गर्ने गरेको यति पत्र बेलायतबाट प्रकाशित सबैभन्दा पुरानो नेपाली पत्रिका मध्ये एक मानिन्छ। त्यो समय आजको जस्तो कम्प्युटर, इन्टरनेट, स्मार्टफोन वा सामाजिक सञ्जालको कल्पना समेत गरिएको थिएन। नेपालबाट हुलाक मार्फत ल्याइएका गोरखापत्रका समाचार आवश्यकता अनुसार काटिन्थे। ती समाचारलाई फोटोकपी गरेर नयाँ पानामा टाँसिन्थ्यो र सीमित संख्यामा बेलायत स्थित नेपाली समुदायमाझ वितरण गरिन्थ्यो। आजको डिजिटल युगबाट हेर्दा यो अभ्यास सामान्य वा कठिन लाग्न सक्छ, तर त्यस समय बेलायतमा बसोबास गर्ने नेपालीहरूका लागि यो सूचना प्राप्त गर्ने, नेपाली भाषा पढ्ने र मातृभूमिसँग जोडिने महत्वपूर्ण माध्यम थियो। यसले बेलायतको नेपाली पत्रकारिताको प्रारम्भिक आधार निर्माण गरेको थियो। सन् 1990को दशकमा कम्प्युटर र इन्टरनेटको आगमनसँगै बेलायतको नेपाली पत्रकारिताले नयाँ रूप ग्रहण गर्न थाल्यो। आधुनिक मुद्रण प्रविधिको प्रयोगसँगै सगरमाथा टाइम्स प्रकाशनमा आयो। त्यसपछि सन् 2002मा नेपाली सन्देश साप्ताहिकको प्रकाशन सुरु भयो। सोही अवधिमा युरोपको नेपाली पत्र एभरेस्ट टाइम्स, नयाँ सन्देश साप्ताहिक तथा नेपाली टिभी, गोर्खा च्यानल जस्ता सञ्चार माध्यमहरू पनि सञ्चालनमा आए। यी सञ्चार माध्यमहरूले बेलायतमा रहेका नेपालीहरूका गतिविधि, समस्या, उपलब्धि, सामाजिक अभियान र समुदायका आवाजलाई सार्वजनिक गर्न महत्वपूर्ण भूमिका निर्वाह गरे। रेडियो पत्रकारितातर्फ पनि उल्लेखनीय विकास भयो। बीबीसी विश्व सेवाको नेपाली कार्यक्रम लामो समयदेखि नेपाली श्रोतामाझ लोकप्रिय रहँदै आएको थियो। बेलायती रक्षा मन्त्रालय अन्तर्गतको बीएबीएस रेडियोले गोर्खा सैनिक तथा उनीहरूका परिवारलाई लक्षित गर्दै नेपाली भाषामा कार्यक्रम सञ्चालन गर्यो। त्यसैगरी बेलायत स्थित नेपाली समुदायको पहलमा ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीद्वारा बीजीडब्ल्यूएस एफएम पनि सञ्चालनमा आयो। रेडियो राइनो र गोर्खा अनलाइन रेडियोले पनि बेलायतमा नेपाली रेडियो पत्रकारिताको विकास र निरन्तरताका लागि उल्लेखनीय प्रयास गरे। यी सञ्चार माध्यमहरूले समाचार र विचार मात्र सम्प्रेषण गरेनन्, उनीहरूले नेपाली भाषा, कला, संस्कृति र सामुदायिक पहिचानलाई बेलायतमा जीवित राख्न समेत महत्वपूर्ण योगदान पुर्याए। आज बेलायतको नेपाली पत्रकारिता मुख्य रूपमा अनलाइन र डिजिटल माध्यममा केन्द्रित भएको छ। नेपाली समुदायलाई लक्षित गरी सञ्चालनमा रहेका विभिन्न अनलाइन समाचार portal, digital platform, YouTube channel र सामाजिक सञ्जाल मार्फत समाचार, विचार, अन्तर्वार्ता, समुदायका गतिविधि तथा समसामयिक विषयहरू निरन्तर सम्प्रेषण भइरहेका छन्। डिजिटल प्रविधिले समाचारलाई छिटो, सहज र विश्वव्यापी बनाएको छ। बेलायतमा उत्पादन भएको नेपाली समाचार केही सेकेन्डमै नेपालसहित विश्वभरका नेपाली पाठक, दर्शक र श्रोतासम्म पुग्न सक्ने अवस्था सिर्जना भएको छ। यसले बेलायतको नेपाली पत्रकारिताको प्रभाव, पहुँच र जिम्मेवारीलाई अझ व्यापक बनाएको छ। संचार माध्यमको विकाससँगै बेलायतमा नेपाली पत्रकारितामा संलग्न जनशक्तिको संख्या पनि बढ्दै गयो। समाचार लेख्ने, सम्पादन गर्ने, फोटो तथा भिडियो खिच्ने, रेडियो र टेलिभिजन कार्यक्रम उत्पादन गर्ने, अनलाइन माध्यम सञ्चालन गर्ने तथा समुदायका आवाज सार्वजनिक गर्ने पत्रकारहरू थपिँदै गए। पत्रकारहरूको संख्या र जिम्मेवारी बढेसँगै उनीहरूको पेसागत हक, हित, सुरक्षा, मर्यादा, सिप विकास र प्रेस स्वतन्त्रताको पक्षमा काम गर्ने सामूहिक संस्था।
आवश्यकता महसुस भयो। सन् 2009 देखि नै बेलायतमा कार्यरत नेपाली पत्रकारहरूको साझा संस्था निर्माण गर्ने प्रयास प्रारम्भ भएको थियो। प्रारम्भमा नेपाली संचारकर्मी संघ युके गठन गर्ने विषयमा छलफल भए पनि अन्तत बेलायतमा क्रियाशील नेपाली पत्रकारहरू नेपाल पत्रकार महासंघको छातामुनि संगठित हुने निर्णयमा पुगे। सन् 2011 जुलाई 10 का दिन नेपाल पत्रकार महासंघ बेलायत शाखाको औपचारिक जन्म भयो। यो एउटा संस्थाको स्थापना मात्र थिएन, यो बेलायतमा नेपाली पत्रकारिताको संस्थागत यात्राको महत्वपूर्ण ऐतिहासिक मोड थियो। शाखाको स्थापना भएपछि बेलायतमा कार्यरत नेपाली पत्रकारहरूले साझा पहिचान, संस्थागत प्रतिनिधित्व र पेशागत सहकार्यको औपचारिक मञ्च प्राप्त गरे। नेपाल पत्रकार महासंघ बेलायत शाखाको पहिलो अधिवेशन सन् 2012 जनवरी 14मा सम्पन्न भयो। उक्त अधिवेशनले नवीन पोखरेलको अध्यक्षतामा पहिलो निर्वाचित कार्यसमिति चयन गर्यो। सन् 2014 मार्च 9मा सम्पन्न दोस्रो अधिवेशनबाट चिरण शर्माको नेतृत्वमा कार्यसमिति गठन भयो। सन् 2016 मार्च 6मा सम्पन्न तेस्रो अधिवेशनले नरेश खापाङ्गी मगरको नेतृत्वमा कार्यसमिति चयन गर्यो। सन् 2018 मे 19मा सम्पन्न चौथो अधिवेशनले पुनः नरेश खापाङ्गी मगरकै अध्यक्षतामा नयाँ नेतृत्व चयन गर्यो। सन् 2021 जुलाई 13मा सम्पन्न पाँचौं अधिवेशनबाट ध्रुवराज अर्यालको अध्यक्षतामा कार्यसमिति गठन भयो। यसैगरी सन् 2024मा सम्पन्न छैटौं अधिवेशनले विमला सेनेको नेतृत्वमा नयाँ कार्यसमिति निर्वाचन गर्यो। शाखाको इतिहासमा पहिलो पटक महिला नेतृत्व चयन हुनु आफैमा महत्वपूर्ण उपलब्धि हो। यसले बेलायत स्थित नेपाली पत्रकारितामा महिला सहभागिता, समावेशिता र नेतृत्व विकासको सकारात्मक सन्देश दिएको छ। हाल नेपाल पत्रकार महासंघ बेलायत शाखामा 39 जना सदस्यहरू आबद्ध छन्। केही पत्रकारहरूको सदस्यता स्थानान्तर प्रक्रिया पनि अघि बढिरहेको छ। शाखाले बेलायतमा सक्रिय रूपमा पत्रकारिता गरिरहेका संचारकर्मीहरूलाई संस्थामा समेट्ने उद्देश्यले समय समयमा नयाँ सदस्यता खुला गर्दै आएको छ। तोकिएको पेशागत मापदण्ड पूरा गरेका पत्रकारहरूलाई सदस्यता प्रदान गर्दै शाखाले संस्थालाई थप व्यवस्थित, समावेशी र सक्रिय बनाउने प्रयास गरिरहेको छ। स्थापना कालदेखि आजसम्म नेपाल पत्रकार महासंघ बेलायत शाखाले पत्रकारहरूको पेशागत हकित, सुरक्षा, मर्यादा र क्षमता अभिवृद्धिका लागि निरन्तर काम गर्दै आएको छ। पत्रकारहरूको सिप विकासका लागि तालिम, अन्तर्क्रिया, गोष्ठी, संवाद तथा भर्चुअल कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। प्रेस स्वतन्त्रता विरुद्ध हुने हस्तक्षेप, दमन वा अवरोधको विरोध गर्दै शाखाले स्वतन्त्र, जिम्मेवार र मर्यादित पत्रकारिताको पक्षमा आवाज उठाउँदै आएको छ। एफएनजेयुके संवाद लगायतका कार्यक्रम मार्फत नेपाली पत्रकारिता, प्रविधि, सामाजिक विषय, समुदायका सरोकार र बेलायत स्थित नेपाली समाजका बदलिँदा आवश्यकतामाथि छलफल सञ्चालन गरिएको छ। शाखाले वरिष्ठ पत्रकारहरूको सम्मान, पेशागत क्षमता अभिवृद्धि, सामाजिक उत्तरदायित्व तथा परोपकारी कार्यक्रमहरू पनि गर्दै आएको छ। यसले शाखालाई पत्रकारहरूको पेशागत संस्था मात्र नभई बेलायतको नेपाली समुदायसँग नजिकबाट जोडिएको सामाजिक र बौद्धिक मञ्चको रूपमा स्थापित गरेको छ। नेपाली कला, संस्कृति, भाषा र परम्पराको प्रवर्धनमा पनि शाखाले सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। बेलायतको सबैभन्दा ठूलो नेपाली संस्थामध्ये एक तमुदी युकेले आयोजना गर्ने नेपाली मेला, नेपाल आदिवासी जनजाति महासंघ बेलायतले आयोजना गर्ने विश्व आदिवासी दिवस तथा अन्य समुदाय केन्द्रित कार्यक्रममा शाखाले संस्थागत सहकार्य गर्दै आएको छ। यस प्रकारका सहकार्यले संचार क्षेत्रलाई समुदायसँग जोड्नुका साथै नेपाली पहिचान, संस्कृति तथा सामाजिक सद्भावको प्रवर्धनमा समेत सहयोग पुर्याएको छ। सन् 2026 जुन 6 का दिन नेपाल पत्रकार महासंघ बेलायत शाखाले बेलायतको वेल्स स्थित कुमरानमा विशेष समुदाय अन्तर्क्रिया तथा पत्रकारिता प्रशिक्षण कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा समुदायका प्राथमिकता, अपेक्षा र संचार माध्यमप्रतिको धारणा बुझ्नुका साथै समाचार लेखन तथा समाचार सम्प्रेषण सम्बन्धी प्रशिक्षण प्रदान गरिएको थियो। कुमरान, कार्डिफ र बेकन क्षेत्रबाट सहभागी भएका झण्डै 4 दर्जन सामुदायिक अगुवा तथा प्रतिनिधिहरूले कार्यक्रममा उत्साहपूर्वक सहभागिता जनाएका थिए। समुदायका नेताहरूबाट प्राप्त सल्लाह सुझावलाई समेट्दै शाखाले 7 बुँदे वेल्स घोषणापत्र जारी गरे। सोही अवसरमा गैर आवासीय नेपाली संघ युके अन्तर्गतको वेल्स राज्य समन्वय परिषदसँग पनि विशेष अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। यस कार्यक्रमले नेपाली पत्रकारिता समाचार सम्प्रेषणमा मात्र सीमित नभई समुदायका कुरा सुन्ने, उनीहरूका आवश्यकता बुझ्ने र समाधानमुखी संवाद अघि बढाउने माध्यम पनि हो भन्ने सन्देश दिएको छ। सन् 2026 जुलाई 10 का दिन नेपाल पत्रकार महासंघ बेलायत शाखाले आफ्नो 15औं स्थापना दिवस भव्य रूपमा सम्पन्न गरेको छ। यो डेढ दशकको यात्रा संघर्ष, समर्पण, सहकार्य र संस्थागत विकासको यात्रा हो। यस अवधिमा शाखाले बेलायतमा नेपाली पत्रकारितालाई संगठित गर्न, पत्रकारहरूको पेशागत पहिचान स्थापित गर्न, समुदायका आवाजलाई प्राथमिकता दिन तथा नेपाली संचार क्षेत्रलाई जिम्मेवारी दिशातर्फ अघि बढाउन महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। 15औं स्थापना दिवस विगतका उपलब्धिहरूको समीक्षा गर्ने अवसर मात्र थिएन। यो आगामी यात्राका लागि नयाँ प्रतिबद्धता, नयाँ ऊर्जा र नयाँ संकल्पको अवसर पनि थियो। आज पत्रकारिताको स्वरूप तीव्र रूपमा परिवर्तन भइरहेको छ। डिजिटल प्रविधिको विकास।
सामाजिक सञ्जाल मार्फत फैलिने गलत तथा भ्रमपूर्ण सूचना, कृत्रिम बुद्धिमत्ता एआईको बढ्दो प्रभाव, समाचारप्रति विश्वासको संकट र समुदायका बदलिँदा अपेक्षाले पत्रकारितालाई नयाँ ढंगले सोच्न बाध्य बनाएको छ। समाचार सबैभन्दा पहिले सम्प्रेषण गर्ने प्रतिस्पर्धामा सत्य, तथ्य र प्रमाणित समाचार सम्प्रेषण गर्ने जिम्मेवारी महत्वपूर्ण बनेको छ। एआईले पत्रकारितामा नयाँ अवसर सिर्जना गरेको छ, तर यसको प्रयोगसँगै नैतिकता, तथ्य परीक्षण, प्रतिलिपि अधिकार, गोपनीयता र मानवीय उत्तरदायित्वका प्रश्नहरू पनि उठेका छन्। यस्तो अवस्थामा नेपाल पत्रकार महासंघ बेलायत शाखाले सत्य, तथ्य, निष्पक्षता, व्यावसायिक मर्यादा र समाचार सबैभन्दा पहिले सम्प्रेषण गर्ने प्रतिस्पर्धाभन्दा सत्य, तथ्य र प्रमाणित समाचार सम्प्रेषण गर्ने जिम्मेवारी महत्वपूर्ण बनेको छ। एआईले पत्रकारितामा नयाँ अवसर सिर्जना गरेको छ, तर यसको प्रयोगसँगै नैतिकता, तथ्य परीक्षण, प्रतिलिपि अधिकार, गोपनीयता र मानवीय उत्तरदायित्वका प्रश्नहरू पनि उठेका छन्। यस्तो अवस्थामा नेपाल पत्रकार महासंघ बेलायत शाखाले सत्य, तथ्य, निष्पक्षता, व्यावसायिक मर्यादा र बेलायत स्थित नेपाली पत्रकारितालाई थप अनुसन्धानमुखी, प्रविधि मैत्री, समावेशी र विश्वसनीय बनाउने जिम्मेवारी अहिलेको र भावी पुस्ताका पत्रकारहरूको काँधमा छ। नेपाल पत्रकार महासंघ बेलायत शाखा आगामी दिनमा पनि प्रेस स्वतन्त्रता, जिम्मेवार पत्रकारिता, पेसागत मर्यादा, समुदायको आवाज र नेपाली पहिचानको पक्षमा निरन्तर क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दछ। हामी बेलायतमा रहेका नेपाली समुदायका उपलब्धि, समस्या, सम्भावना र सरोकारलाई निष्पक्ष र जिम्मेवार रूपमा सार्वजनिक गर्नेछौँ। हामी नयाँ पुस्ताका पत्रकारहरूलाई प्रोत्साहन गर्नेछौँ। प्रविधिको जिम्मेवार प्रयोग, तथ्यमा आधारित पत्रकारिता र समुदायप्रतिको उत्तरदायित्वलाई प्राथमिकता दिनेछौँ। हामी नेपाल र बेलायतमा मात्र होइन, विश्वभर फैलेका नेपाली समुदायलाई पत्रकारिताको माध्यमबाट जोड्ने प्रयास जारी राख्नेछौँ। डेढ दशकको यो यात्रा केवल विगतको सम्झना होइन, यो भविष्यप्रतिको नयाँ संकल्प हो। यो सत्य, जिम्मेवारी र प्रेस स्वतन्त्रतामाथिको प्रतिबद्धता हो। यो बेलायतमा नेपाली पत्रकारितालाई अझ सशक्त, विश्वसनीय र प्रभावकारी बनाउने साझा अभियान हो। जापानको टोकियोमा आयोजना भएको FNJ Global Media Conference Japan 2026ले विश्वभर क्रियाशील नेपाली पत्रकारहरूबीच सहकार्य, अनुभव आदान प्रदान र पेसागत एकतालाई थप मजबुत बनाओस्। सम्मेलनले डायस्पोरा पत्रकारिताका चुनौती, अवसर र भविष्यका विषयमा स्पष्ट मार्गनिर्देशन प्रदान गरोस्। विश्वभर छरिएर रहेका नेपाली पत्रकारहरूको आवाज अझ सशक्त बनोस्। नेपाल र विश्वलाई जोड्ने नेपाली सञ्चार माध्यमको भूमिका अझ प्रभावकारी बनोस्। यस ऐतिहासिक सम्मेलनको पूर्ण सफलताको कामना गर्दै आयोजक नेपाल पत्रकार महासंघ जापान शाखा, सम्पूर्ण वैदेशिक शाखाहरू र आयोजक टोलीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौं। नेपाल पत्रकार महासंघ बेलायत शाखाका तर्फबाट हार्दिक शुभकामना। धन्यवाद।